नमस्कार, म राम प्रसाद चौधरी, लम्कीचुहा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। हाम्रो चाहिँ 2075-76 को योजनामा चाहिँ मुख्य मुख्य योजनाहरू अब यो लम्कीचुहा नगरपालिका वडा नम्बर 9 को बङ्गालीपुर र बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 को ठाकुरद्वारा जोड्ने झुलुङ्गे पुल एकदमै तीव्र गतिले चाहिँ काम निर्माण भइरहेको छ। त्यसै गरी अब हाम्रो चाहिँ प्रदेश सभाबाट भर्खरै स्वास्थ्यमा चाहिँ 20 लाख रुपियाँ बजेट परेको छ, त्यो काम पनि सञ्चालनमै छ। र यो शिक्षामा चाहिँ स्कुल विद्यालयमा प्रतापपुर माविमा यहाँ प्रदेश सभाबाट 36 लाखको भवन लगायतका अरू साना साना योजनाहरू पनि करिब करिब 40-50 लाखका योजनाहरू एकदम सञ्चालनमै छ। त्यसै गरी यो सडक डिभिजनबाट तपाईको 900 मिटर कालोपत्रे सम्पन्न भएको छ। त्यस्तै गरी लम्कीचुहा नगरपालिका नगरबाट छुट्याएको हाम्रो 50 लाख रुपियाँ त्यसको पिच पनि एकदम तीव्र गतिले निर्माण भइरहेको छ। र साना साना स्कुलमा पनि करिब करिब 5 लाख 6 लाखको काम हाम्रो सम्पन्न भएको छ। र भर्खरै हाम्रो रानी जमराबाट यो चाहिँ चरैला नदीमा काम सुरु हुने टर्खरमा छ। ढुङ्गा सुङ्गा ठेकदारले एकदम बोकेको अवस्था छ र तत्कालै यो चाहिँ काम सञ्चालनमा आउनेछ। त्यस्तै गरी हाम्रो यो खानेपानी पनि करिब करिब लगभग लगभग काम अन्तिम अन्तिम अवस्थामा पुगेको छ। हामीले चाहिँ यी फर्महरू गाउँ गाउँमा वितरण गरेका छौँ। यो मलाई लाग्छ यो लगभग लगभग छिटै नै अब सञ्चालनमा आउँछ। र यो हाम्रो चाहिँ यो लम्कीचुहा नगरपालिका वडा नम्बर 9 को सोनपुर र जोशीपुर गाउँपालिकाको वडा नम्बर 5 सेमराना जोड्ने पुल पनि एकदम काम चाहिँ तीव्र गतिले भएको छ। र यो प्रतापपुर गाउँको अगाडि एउटा बैजनाथ मन्दिर, शिव मन्दिर भक्तजनहरूको बस्नको लागि चाहिँ एकदम करिब करिब 4,42,000 वडाको लागतमा करिब 1.5 लाख श्रमदान र हाम्रो चाहिँ केही वर्ष अगाडि चाहिँ यहाँ एउटा सप्ताहमा उठेको पैसा चाहिँ हामी अब चाहिँ खातामा राखेका थियौँ। त्यो लगायतको करिब करिब 95,000 लागतमा एकदम 4,42,000 वाडाको बजेट, 1.5 लाख श्रमदान र यो सप्ताह भागवटबाट उठेको 95,000 रुपियाँ लगाएर चाहिँ हामी एकदम भक्तजनहरूको बस्नको लागि चाहिँ एकदम राम्रो काम, राम्रो भवन निर्माण गरेका छौँ। र अब यो चोटिको बजेटमा चाहिँ गत साल हामीले पहिलो प्राथमिकता रोडलाई दिएका थियौँ, यो चोटि शिक्षालाई र हाम्रो विशेष गरेर लम्कीचुहा नगरपालिका वडा नम्बर 9 चाहिँ एकदम कृषिमा आश्रित वडा हुनाले अब यसपालि चाहिँ हामी पहिलो प्राथमिकता कृषिलाई नै दिने विचार गरेका छौँ। किनकि जबसम्म यो लम्कीचुहा नगरपालिका वडा नम्बर 9 जबसम्म कृषि यो कृषकको कृषि आधुनिकीकरण गर्न सकेनौँ भने यहाँ चाहिँ कृषकको जीवनस्तर माथि उठ्न एकदम गाह्रो छ। त्यही भएर परम्परागत जुन हाम्रो पुर्खाहरूले गरिआएको खेतीलाई चाहिँ आधुनिकीकरण गरेर यसपालि हामी चाहिँ यसमा बढीभन्दा बढी बजेट विनियोजन गर्ने सोचमा चाहिँ छौँ। र स्वास्थ्यको जहाँसम्म लाग्छ हाम्रो वाडामा चाहिँ ठिकै छ जस्तो लाग्छ, किनकि पहिला भवनको अभाव पनि थियो।
र यसपालि अब 20 लाखको बजेट पर्दैछ। अब सानोतिनो काम भएकै छ।
आगामी बजेटमा विशेष गरी कृषिलाई फोकस गर्नुहुन्छ यहाँहरूले।
हजुर, हामीले चाहिँ आगामी बजेटमा कृषिलाई पहिलो प्राथमिकता, त्यसपछि पालै पालो क्रमगत अनुसार हामीले आवश्यकता अनुसार चाहिँ बजेट विनियोजन गर्छौँ।
नमस्ते, मेरो नाउँ टेक बहादुर रावल। म नेकपा एमाले साबित प्रतापपुर हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष, प्रत्याशी वडा अध्यक्ष पनि हुँ म। र अहिले वडामा भएको जो काम छन्, अहिले लम्कीदेखि लम्कीचुवा नगरपालिकाभित्र रहेका कामहरू, जस्तै हाम्रो 9 नम्बर वडामा पनि कामहरू राम्रै भएको छ, रचनात्मकै राम्रो भएको छ। तर एक दुई कुराहरू हाम्रो अध्यक्षसँग सुझाव र यसपछि यस्तो कुराहरू नदौरोस् भन्ने, उपभोक्ता समिति गठन हुँदाखेरि अलिकता कोठामा भयो कि भन्ने चाहिँ मेरो एउटा गुनासो हो। अरू त सबै कुराहरू राम्रै छ, राम्रै गर्नुभएको छ होइन, युवा हो, हामीसँग साथी पनि हो होइन। त्यसैले यी कुरा मलाई चित्त नबुझेको भनेको अलिकता यो ठाउँको हामी प्रतिनिधित्व गरिसक्यौँ भने अहिले दुई तिहाईको सरकार कम्युनिस्टको सरकार हुँदाखेरि अलिकता हामीलाई पनि यो अलि उपेक्षा गरे कि जस्तो लागेको छ। अरू कुरा त सब राम्रै भएको छ, त्यस्तो अरू केही भएको पनि छैन। त्यसैले यी कुराहरूलाई अलिकता उहाँले सुधार्नुपर्छ। व्यापक रूपमा मास बोलाएर एउटा उपभोक्ता समिति गरिदिँदा एउटा सार्वजनिक सुनाइ जस्तो पनि हुन्छ र सबै जनताले ल यस्तो योजना आएको छ है भनेर थाहा पाउन सक्ने एउटा ऊ पनि हुन्छ। त्यसैले यी कुराहरू अलिकता उहाँले सुधारेर जानु पर्ला। आइन्दादेखि त्यो कुराहरू उपभोक्ता समिति गठन हुँदाखेरि एक दुई कुरामा, अरू कुरामा त उहाँले सल्लाह नै लिनुभएको छ, तर एक दुई कुरामा अहिले यो पिचको कुरामा पनि जस्तै बाँकी रहेको 19-20 लाखको मोटामोटी कुरामा अलिकता मलाई जानकारी नभएर उपभोक्ता समिति गठन गर्नुभएको छ। त्यसरी अरू कुरा त राम्रै छ, राम्रै गर्नुभएको छ होइन र हो, र आगामी दिन पनि राम्रै होस्, यस्तो कुराहरू नहोस् भन्ने मेरो चाहिँ अध्यक्षसँग सुझाव।
आगामी आउँदो बजेटमा वडा नम्बर 9 ले के अपेक्षा गर्नुभएको छ तपाईँहरूले? के पहिलो प्राथमिकता के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब प्राथमिकता भनेको अब बाटोघाटो त अब पिच त स्वतै हुने भयो, अब कालो पत्रेको बाँकी छ, अरू कुरा त बाटोहरू सब चक्लाई भइसकेका छन्, पिचहरू छन् र अन्य कुराहरू धेरै कुराहरू छन् यहाँ। अन्य समाजमा विकास भनेको एउटा बाटोघाटो पनि होइन, सामाजिक विकास, आर्थिक विकासदेखि लिएर एउटा जनचेतना कार्यक्रम जस्तै महिला सशक्तिकरणहरू भए, जस्तै जनजाति सशक्तिकरणहरू भए, यिनीहरूको कार्यक्रम पनि व्यापक रूपमा अगाडि बढाउनुपर्छ उहाँहरूले। अलिकता यो हाम्रो धेरै चाडपर्वहरू आउँछन्, ती चाडपर्वहरू महिला जस्तै नारी दिवस हुन्छ, अन्य माघी मिलन कार्यक्रम हुन्छ, यसको लागि अग्रिम नै बजेट छुट्याएर हाम्रो वर्षभरिमा कति चाडपर्वहरू छन्, कति हाम्रो संस्कृतिहरू छन्, तिनलाई यस्तो एउटा ऊ गरेर त्यसरी नै अगाडि बढायो भने राम्रो होला भन्ने हो। र बाटोघाटो कालोपत्रेको बाँकी छ, अन्य कुराहरू त सबै भइसकेको छ। लगभग अब स्थानीय निकाय आइसक्यो भने अब त्यो कुराहरू त सबै हुने नै हो भयो। त्यसैले ती कुराहरूलाई अलि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो।